कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani मंगलबार नेपाल भ्रमणमा आएका छन्। मंगलबार साँझ नेपाल आइपुगेका उनी 2 दिन नेपालमा रहनेछन्। राष्ट्रपति रामचन्द्र पौडेलको औपचारिक निमन्त्रणामा अमीरले नेपालको राजकीय भ्रमणलाई स्वीकार गरेका हुन्। कतारका राजा अहिले नेपाल भ्रमणमा रहेका समय नेपालले कस्ता विषयमा कुराकानी गर्नुपर्छ र सरकारी सम्झौताहरू कस्ता होलान्, यो चासोको विषय हो। मानवीय दृष्टिकोणले नेपालको प्राथमिकतामा विपिनको रिहाई रहेको छ भनिन्छ र यो रहनु पनि पर्छ। विपिनको रिहाई प्राथमिकतामा। अन एन्ड लोन योजना अन्तर्गत इजरायल पुगेका विपिन जोशी हमास समूहको नियन्त्रणमा रहेको बताइन्छ। हमास समूहले उनलाई रिहा नगरे पनि नेपालमा विपिनको रिहाई सरकारमाथि दबावको विषय बनिरहेको छ। विपिनको परिवारले पनि केही दिन अघि मात्रै प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेललाई समेत भेटेर विपिनको रिहाईलाई प्रमुख विषय बनाइदिन अपील गरिरहेका छन्। यस्तोमा नेपालले कतारी अमीरको नेपाल भ्रमणलाई अवसरको रूपमा प्रधानमन्त्री प्रचण्डले यसअघि नै बताएका थिए।
प्रभावित विद्यार्थीहरूलाई यथाशीघ्र स्वदेश फिर्ता ल्याउन र ज्यान गुमाउने विद्यार्थीहरूको शव फिर्ता ल्याउनको लागि सरकारले निर्वाह गर्नुपर्ने भूमिका तदारुकतापूर्वक निर्वाह गरेको कुरा यहाँहरूलाई विदितै छ। अझै पनि एकजना विद्यार्थी विपिन जोशी विद्रोहीको कब्जामा रहेको र निजलाई सकुशल स्वदेश फिर्ता फर्काउन आवश्यक कूटनैतिक प्रयास भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। केही दिनभित्रै कतारका राजा अमीर नेपालको औपचारिक राजकीय भ्रमणमा आउँदै हुनुहुन्छ। हामीले एउटा एजेन्डा विपिन जोशीको रिहाईमा उहाँहरूले खेल्न सक्ने भूमिकालाई पनि बनाएका छौँ।
प्रधानमन्त्री प्रचण्डले सुदूरपश्चिममा पुगेर समेत कतारी अमीरको नेपाल भ्रमणको अवसरमा विपिनको रिहाईलाई मुद्दा बनाउने आश्वासन दिएर आएका थिए। उनले कतारले मध्यस्थता गरिदिनेमा आशा समेत व्यक्त गरे। यसअघि पनि कतारले हमास समूहसँग मध्यस्थताको काम गर्दै आएको छ। नेपाली श्रमिकका मुद्दा। कतार नेपालको ठूलो श्रम बजार हो। सामान्य मजदुरीदेखि सिपयुक्त मजदुरहरूले कतार जाने र जीविकोपार्जन गर्ने काम गरिरहेका छन्। रेमिट्यान्समा योगदान पुर्याउन मजदुर लगिदिने कतार समक्ष नेपाली पक्षले श्रमिकको हकहित र तलब वृद्धिबारे समेत सम्झौता गर्ने तयारी गरिरहेको देखिन्छ। तर कतारी पक्ष तत्काल तयार भने देखिन्न। नेपालीका लागि ठूलो श्रम गन्तव्य कतार भएकाले नेपालले आफ्ना नागरिकबारे नवीनतम समझदारी गर्ने गरी कार्यक्रम गर्ने तयारी गरे पनि अहिले नै के होला भन्न सकिने अवस्था भने छैन। कतारका राजाले नेपाली श्रमिकको मुद्दालाई दूतावास र परराष्ट्र मार्फत नै टुङ्गो लगाउन सकिने सन्देश पठाएको बताइन्छ। तर नेपालले भने यसमा सहमति खोज्ने प्रयास गर्ने तयारी गरिरहेको छ। द्विपक्षीय हित। कतारी राजा अमीरको नेपाल भ्रमणले दुई देशको आपसी हित, सम्बन्ध विस्तार र द्विपक्षीय सहयोग आदान प्रदानमा ठूलो योगदान हुने अपेक्षा गरिएको छ। उनको भ्रमण नेपाल र कतारबीच उच्चस्तरीय भेटघाट आदान प्रदान र दुई देशको आपसी हित र स्वार्थमा सहयोग पुग्नेछ। कतार सम्पन्नशाली राष्ट्रमा पर्छ। कतार मरुभूमिको देश भए पनि उसले गरेको विकास निर्माण, व्यवसाय र उसले अपनाएको विकास मोडलका साक्षी नेपालीहरू पनि बनिरहेको यसको प्रत्यक्ष लाभ नेपालले कसरी उठाउन सक्छ भन्ने विषय पनि महत्त्वपूर्ण हुनेछ। लगानी सम्मेलनमाथिको प्रभाव। नेपालले यही वैशाख 16 र 17 गतेसम्म लगानी सम्मेलनको आयोजना गर्दैछ। लगानी सम्मेलनमा विभिन्न देशमा 1400 निम्तो पठाएको थियो, जसमा 600 बढीले सहभागिता जनाउने बताइएको छ। 43 देशका 600 बढीले सहभागिता जनाउन लागेको लगानी सम्मेलनको पूर्व सन्ध्यामा कतारी अमीरको नेपाल भ्रमणले उत्साह थप्ने अपेक्षा समेत गरिएको छ। कतारी अमीरको नेपाल भ्रमण र उनले दिने सन्देशले लगानीकर्तामा थप विश्वास आर्जन गराउन सकिने गरी नेपालले लगानी सम्मेलनलाई समेत प्रभावकारी बनाउन सक्ने स्थिति बन्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।